जब मान्छे यस धरतीमा पाइला टेक्छ जन्म लिएर, अनि ऊ बढ्दै ठुलो हुन्छ, अनि ऊ बिस्तारै बिस्तारै ठुलो हुँदै गर्छ नि, अनि ऊ ठुलो भइसकेपछि उसलाई कसैको सहाराको खाँचो हुँदो रहेछ। अनि उसले आफ्नो सहाराको लागि कसैलाई खोज्दो रहेछ, कसैलाई उसले आफ्नो जिन्दगीको योग्य ठान्छ अनि ऊप्रति उसले मायाहरू देखाउँदै जान्छ र उसलाई माया पनि गर्छ। उनीहरूबीच लामो समयदेखि कुराहरू हुँदै आउँछ। उनीहरू कहिलेकाहीँ झगडा पनि गर्छन्, थोरै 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 शङ्का पनि गर्छन्, तर त्योभन्दा धेरै उसले माया नै गरिरहन्छ उसलाई। तर यो मायाको विषयमा शङ्का त हुँदो नै रहेछ। तर केटाले उसलाई धेरै माया गर्छ, तर केटीले कति गर्छ त्यो थाहा छैन। तर केटाले उसलाई उसको रूप हेरेर होइन, उसको मनसँग माया गरेको हुन्छ। उसलाई यति धेरै माया गर्छ कि यति धेरै माया गर्छ नि उसले, सायद संसारमा अरू कसैलाई गर्ने थिएन होला त्यति माया। उसले आफ्नो आमा बाहेक अरू कसैलाई गरेन त्यति माया, र उसलाई त्यति धेरै माया गरिराख्यो। उनीहरूबीच फोनमा कुरा पनि हुन्थ्यो, तर उसले के के नै भन्छु भन्थ्यो केटीलाई, तर उसले सक्ने थिएन, किनकि उसको मन दुख्ला भनेर उसले त्यति केही भन्ने थिएन, किनकि ऊ डराउँथ्यो उसको मन दुख्ला, ऊ मदेखि टाढा होला भनेर। र उसलाई सधैँ अनलाइनमै कुरेर बसिरहन्थ्यो, कति बेला आउला अनि म मनका कुराहरू भनौला भनेर। अनि केटी अनलाइनमा आउँथ्यो अनि कुराहरू सुरु हुन्थे। तर त्यो केटाले जति भन्छु भन्थ्यो नि त्यो केटीलाई, तर त्यति उसले भन्न सक्ने थिएन, किनकि मैले कतै गल्ती भने भने ऊ मसँग रिसाउँछ कि, मसँग टाढा भइदिन्छ कि भनेर अति नै माया गर्ने बिचरा त्यो केटो सधैँ त्यो केटीको पछि लागि नै रह्यो। केटीले पनि भन्ने त गर्थ्यो म तिमीलाई माया गर्छु भनेर, तर गर्थ्यो गर्ने थिएन, तर त्यो केटालाई केही थाहा थिएन। यस्तै हुँदाहुँदै उनीहरूको करिब करिब 6 वर्ष लामो समय अनलाइनमै बित्यो। त्यो 6 वर्षको समयपछि केटा विदेश जाने निर्णय गर्यो र बिचमा करिब 3 वर्षपछि केटो विदेश जाने प्लान गर्यो र केटो चाहिँ काठमाडौँ आइपुग्यो। अनि उसले एउटा कम्पनीमा भिसा लगायो। भिसा लगाइसकेपछि ऊ मलेसियाको लागि 1 महिनापछि उसको भिसा पनि आयो र ऊ मलेसिया जाने पक्का निर्णय नै गर्यो। यति लामो समयसम्म त्यो केटीलाई माया गरिरह्यो, तर उसले उसलाई कहिले भेटेको थिएन, मात्र उसको बोली सुनेको थियो, उसलाई फोटोमा मात्रै देखेको थियो। तर ऊ मलेसिया आउनको लागि ऊ काठमाडौँ आएको थियो। करिब करिब आजभन्दा लगभग 2 वर्ष अगाडि ऊ काठमाडौँ आयो अनि उसलाई फोनमा बोलायो र तिमी र म भेटौँ है भनेर केटोले उसलाई भन्यो। केटीले पनि हुन्छ भन्यो। अनि त्यसपछि उनीहरू दुईजना भेट पनि भए, केही समय बातचित गरे। अनि केटोको टाइम भयो, ल मेरो भरे फ्लाइट छ राति 11 बजेको, अनि म चाहिँ जानुपर्छ भनेर केटीसँग केटाले बिदा माग्यो। अनि केटीले पनि हुन्छ राम्रोसँग जाऊ है भनेर भन्यो। केटोले हुन्छ भन्दै उसलाई बिदाईका हातहरू हल्लाउँदै ऊ आफ्नो बाटो लाग्यो। लागिसकेपछि ऊ आयो अनि त्यसपछि ऊ एयरपोर्टको बाटो लाग्न थाल्यो गाडीमा चढेर, र राति 11 बज्यो। 11 बजिसकेपछि अब मलेसियाको लागि प्लेन तयारी थियो। अनि फेरि उसले त्यो केटीलाई फोन गर्दै भन्यो, ल राम्रोसँग बस है, म जाँदैछु भनेर भन्यो। अनि बिचरा त्यो केटो आफ्नो झोलाहरू बोकेर मलेसियाको जहाजमा चढेर आयो मलेसिया। कहिले नआएको ठाउँ, बिरानो ठाउँ, बिरानो मुलुक, अर्काको देश, अर्काको ठाउँ, अर्कै भाषा, कोही छैन भाषा मिल्ने। उसलाई कति तनाव भयो होला है त्यति बेला। बिचरा केही समय त उसको त्यही केटीको यादमै बित्यो। कहिलेकाहीँ त सोच्ने गर्थ्यो कि अब म नेपाल जानुपर्छ भनेर, र कहिलेकाहीँ सोच्थ्यो कि होइन मैले धेरै पैसा कमाउनु छ, मेरो जिन्दगीमा मैले केही गर्नु छ, कसैलाई केही देखाउनु छ, कसैको सामु मैले हात फैलाउन नपरोस् भनेर सोच्थ्यो र मैले काम गर्नुपर्छ र मैले धेरै पैसा कमाउनुपर्छ भन्ने उसको मनमा यस्ता कुराहरू खेलि नै रहन्थे। बिचरा ऊ गाउँको सोझो केटो त्यस्तै अनेक थरी कुराहरू खेलाउँदै उसलाई घर लगेको सपनाहरू देख्दै उसले 3 वर्ष बितायो। त्यसपछि उसको घर जाने समय पनि नजिकिँदै आयो। घर जान करिब करिब 6-7 महिना बाँकी नै थियो। अनि केटीलाई फोन गर्दै भन्थ्यो कि ल अब मेरो आउने समय हुँदैछ है, भनेर। अनि केटीले पनि भन्थे फोनमै, कहिले आउने तिमी भनेर। अनि केटोले जवाब दिन्थ्यो, नआत्त्यौ न, म आउन अब धेरै छैन, 7 महिना मात्रै बाँकी छ भनेर। तर कहिलेकाहीँ साना साना कुराहरूले केटोको मन साह्रै दुख्थ्यो, तर उसले त्यो कुरा केटीलाई कहिल्यै भनेन, किनकि मेरो कारणले उसको मन नदुखोस् भनेर। हुन त वास्तवमा ठुला चिजले हानेको भन्दा साना साना चिजहरूले हानेको नै यसरी लाग्दो रहेछ। कुनै कुनै बेला जब साना साना कुराले मनमा चोट पुर्याउँछ नि, तर पनि उसलाई उसले केही भन्ने थिएन, किनकि उसको मन दुख्छ भनेर। उस धेरै डराउँथ्यो केटीसँग, किनकि उसले धेरै माया गर्थ्यो। शङ्का केही पर्सेन्ट गर्थ्यो भने उसले माया त्योभन्दा दोब्बर गर्थ्यो। र अझै पनि उसले त्यो केटीलाई त्यति नै माया गरिरहन्छ, अझै पनि गर्छ उसले माया, तर केटीले गर्छ या गर्दैन त्यो उसलाई केही थाहा छैन। बिचरा ऊ त गाउँको सोझो मान्छे एउटा, र उसको जिन्दगीहरू यसरी नै मलेसियामा बितिरहेको थियो। ऊ अब घर जान केही समय मात्रै बाँकी छ, त्यसैले उसलाई कहिलेकाहीँ फोन गरेर भन्छ, तिमी अनलाइनमा आऊ न, ब्यालेन्सबाट फोन गर्न धेरै पैसा लाग्छ यहाँबाट, अनलाइनमा आयो भने म जति पनि फोन गर्न सक्छु। केटीले भन्थ्यो, मेरो टाइम नै मिल्दैन, मेरो सानो भए पनि जागिर छ, म कहिलेकाहीँ आउँछु नि ल भनेर। बिचरा केटो निराश हुँदै हुन्छ त भन्थ्यो, तर उसको मनमा भने त्यो केटी सधैँ बसिरहन्थ्यो।